स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी के गर्छौँ? कर्भ स्केचिङ गर्छौँ। योबाट मार्क्स ल्याउन सजिलो छ, सजिलो च्याप्टर पनि छ है अलिकति, अनि यसबाट मार्क्स ल्याउन सजिलो छ। ल यो पढिहालौँ पहिला। अब के छ त भन्दाखेरि हामीलाई यहाँ एउटा इक्वेसन दिएको छ, हामीलाई कुनै फङ्सन दिएको छ। कुन हो त यो इक्वेसन? हेर्ने बित्तिकै हामीले क्वाड्रेटिक इक्वेसन हो भनेर थाहा भइसक्यो। अब क्वाड्रेटिक इक्वेसन हो भने हाम्रो फिगर कस्तो बन्छ त? प्याराबोला बन्छ होइन, प्याराबोला बन्छ। प्याराबोला बन्छ भनेपछि अब डाउनवर्ड तलतिर डाउनवर्ड बन्छ कि अपवर्ड बन्छ त्यो कसरी थाहा पाउने होइन? पहिला हामीले यो उबाट हेरौँ दिएको इक्वेसन। अब हाम्रो यहाँ ए को भ्यालु के छ त? यो भनेको यहाँ ए हुन्छ होइन, यहाँ बी हुन्छ, यहाँ केही छैन भने 1 हुन्छ, अनि त्यसपछि यो बी भयो, यो सी भयो कि हाम्रो क्वाड्रेटिक इक्वेसनमा। अब गर्दाखेरि हाम्रो यो के हुन्छ त भन्दाखेरि 1 हाम्रो यहाँ पोजिटिभ छ कि नेगेटिभ? पोजिटिभ छ अभियसली। पोजिटिभ छ भनेपछि पोजिटिभ छ, ए को भ्यालु पोजिटिभ छ भनेपछि यो कस्तो खालको प्याराबोला बन्ने भयो त? अपवर्डवाला, ओपन अपवर्डवाला चाहिँ बन्ने भयो है। ओपनवाला अपवर्डवाला, ओपन पनि छ अपवर्ड पनि छ होइन, ओपन अपवर्डवाला यस्तो फिगर बन्ने भयो, प्याराबोला बन्ने भयो। अब यो बन्ने हो भनेपछि सुरुमा हामीलाई अब यो स्केचिङ गर्नुभन्दा अगाडि हामीले चाहिँ कपीमा होइन यो हाम्रो लाइन बनाइहाल्नुपर्छ। यो हाम्रो एक्स एक्स यो बनाउँदा बनाइहाल्नुपर्छ यो चाहिँ होइन। अनि हामीले यहाँबाट पोइन्टहरू प्लट गर्दै जानुपर्छ होइन। 1 2 3 4 5, 1 2 3 4 5 6, ल 6, 1 2 सरी 3 4 5 6, ल 1 2 3 4 5 6। मैले 1 1 गरेको, त्यही भएर मैले नम्बर लेखेर म लामो त्यो जाँदिनँ तरिकाले। 1 सम्झिनु, यो एउटालाई 1 2 सम्झिनुहोस् ल है त। यहाँ नेगेटिभ हुन्छ, यहाँ नेगेटिभ हुन्छ, यहाँ पोजिटिभ। यो हामीलाई कोअर्डिनेट थाहा छ। अब के गर्छौँ त भन्दाखेरि सुरुमा हामीले त कुनै पनि फिगर बन्छ, बन्न त बन्छ, या त कुनै एक्स एक्सिसमा इन्टरसेप्ट भएर बन्ला, वाइ एक्सिसमा इन्टरसेप्ट होला, कुनै त एक्सिसमा इन्टरसेप्ट होला नि त कुनै फिगर बन्नलाई। अब त्यो हामीले ती इन्टरसेप्ट पोइन्टहरू निकाल्ने हो क्या, पहिला हामीले निकाल्ने हो। अब वाइमा इन्टरसेप्ट हुने पोइन्ट निकाल्नको लागि हामीले के गर्न मिल्छ? एक्स इक्वल्स टु 0 हो वाइमा इन्टरसेप्ट हुने पोइन्ट। अब सुरुमा के गर्छौँ? सोल्युसन गरौँ। के गर्छौँ हामीले? Y x equals to 0 भनेपछि यो इक्वेसनमा हामीले एक्सको भ्यालु 0 हाल्दाखेरि वाइको भ्यालु के आउँछ त? अब हेरौँ हामी, x square minus 5x plus 6 छ होइन। अब हामीले के त एक्सको भ्यालु के राख्ने हो त? 0 राख्ने भनेपछि 0 square minus 5 into 0 plus 6 भनेपछि हाम्रो भ्यालु कति आउँदो रहेछ? 6 आउँदो रहेछ। भनेपछि वाइ एक्सिसमा इन्टरसेप्ट पोइन्ट कुन बन्यो त भन्दाखेरि, कोअर्डिनेट कुन बन्यो त भन्दाखेरि 0, 6 बन्यो। भनेपछि हामीले 0, 6 भनेपछि 1 2 3 4 5 6 भनेपछि यहाँ पऱ्यो एउटा 0, 6 पोइन्ट यहाँ पऱ्यो, एउटा प्लट गऱ्यौँ। अब why intercept, वाइको ठाउँमा इन्टरसेप्ट, why intercept भेटियो हाम्रो पोइन्ट जुन 0, 6 रहेछ। अब हामीले एक्स इन्टरसेप्ट निकाल्नु पऱ्यो होइन। सेकेन्डमा के गरेँ त? के त why equals to 0 भनेपछि एक्स एक्सिस why axis होइन, अनि त्यसपछि x axis y equals to 0 होइन, यो भयो। अब त्यो भन्नुको अब हामीले के गर्छौँ त भन्दाखेरि यहाँ यो वाइको ठाउँमा 0 भ्यालु हालिदिन्छौँ। के गर्छौँ? 0 भ्यालु हालिदिन्छौँ, 0 भ्यालु हाल्यौँ। अब यसलाई क्वाड्रेटिक इक्वेसन सल्भ गर्न हामीले आइहाल्छ। कसरी गर्ने? अब 3 दुना 3 प्लस 2 प्लस 6 इक्वल्स टु 0। और के हुन्छ? X equals to minus 3x minus 2x plus 6 equals to 0। और के हुन्छ? एक्स कमन लियो एक्स माइनस 3, अनि त्यसपछि माइनस 2 कमन लियो x minus 3 equals to 0। Either गर्ने, अब हामीले आइदर गऱ्यौँ, के गऱ्यौँ? आइदर गर्दाखेरि के गऱ्यौँ? X minus 2 x minus 3 equals to 0। अहिले आइदर नगरौँ, एकछिन मिलाउनै रहेछ। अब चाहिँ आइदर गरौँ, x minus 2 equals to 0 x equals to 0, अनि अर्को के हो त? X minus 3 equals to 0 x equals to 3। भनेपछि एउटा कोअर्डिनेट कति आएछ त भन्दाखेरि एक्स इक्वल्स टु 0 भनेपछि वाइको भ्यालु 0, सरी 2, 0 आयो। अनि अर्को कोअर्डिनेट कति आयो त भन्दाखेरि हाम्रो 3, 0 आयो। दुईवटा अर्को एक्स एक्सिसमा इन्टरसेप्टवाला कोअर्डिनेट, इन्टरसेप्टवाला दुईवटा आयो होइन पोइन्ट।
आयो भनेपछि हामीले के गर्ने त? एउटा 1 2 एउटा यहाँ भयो 2, 0, अनि 3 भनेपछि यहाँ पर्यो 3, 0। पोइन्ट आयो, पोइन्ट आयो। अब हाम्रो इन्टरसेप्ट पोइन्टहरू त आयो, मजाले आइसक्यो होइन। इन्टरसेप्ट why र एक्स एक्सिस इन्टरसेप्ट पोइन्टहरू आयो। आइसकेपछि अब हामीले निकाल्नुपर्छ यहाँ कहाँनिर चाहिँ यो ग्राफ होइन, कहाँनिर चाहिँ ग्राफ चाहिँ चेन्ज भएको छ भनेर हामीले कुन निकाल्नु छ? भर्टेक्स निकाल्नु छ कि ठ्याक्कै हामीले भर्टेक्स निकाल्नु छ। अब कहाँनिरबाट चाहिँ ग्राफ अलि चेन्ज देखेको छ, त्यो भर्टेक्स हामीले निकाल्नु पऱ्यो ठ्याक्कै पोइन्ट होइन, भर्टेक्स निकाल्नु पऱ्यो होइन। अब के गर्छौँ हामी? भर्टेक्सको लागि काम गर्छौँ। ग्राफको हामीले भर्टेक्स निकाल्छौँ। अब हामीलाई दिएको छ फङ्सन यो होइन। अब यहाँ कम्पेयर हामीले जुन क्वाड्रेटिक इक्वेसनमा कम्पेयर गर्दाखेरि के हुन्छ? A equals to 1, b equals to -5, अनि त्यसपछि ल यति चाहियो हामीलाई, यति चाहिएको छ। ल सी इक्वल्स टु 6, यो चाहिए पनि नचाहिए नि लेखौँ। अब हामीले भर्टेक्स निकाल्ने काम के हो त भन्दाखेरि हाम्रो एक्सको एक्स निकाल्ने के हो? भर्टेक्सको एक्स निकाल्दाखेरि के गर्थ्यौँ हामीले? एक्स इक्वल्स टु के गर्थ्यौँ? -b by 2a गर्थ्यौँ, यति गर्थ्यौँ। अब यति गर्थ्यौँ भनेपछि अब हामीले माइनस बी भनेपछि माइनस माइनस 5 क्या ऊ हुने भयो, 2 इन्टु 1 हुने भयो, भनेपछि 5 बाई 2 हुने भयो। यो भनेको कति हो? 2.5 हुने भयो। 2.5 आयो होइन एउटा एक्स। अनि अब यही भ्यालुलाई लगेर यो इक्वेसनमा हालिदियो भने वाइको पनि आयो होइन। Why equals to के आयो त? X square minus 5 x plus 6 equals to के हुने भयो त भन्दाखेरि 2.5 equals to -5 into 2.5 plus 6। यति गर्दा चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि -0.25 आउँछ। ल 0.25 आउँछ भनेपछि हाम्रो भर्टेक्स कुन आयो त? भर्टेक्स हाम्रो भर्टेक्स के आयो? भर्टेक्स इक्वल्स टु कति आयो? 5, -0, 25। हाम्रो भर्टेक्स यो आयो। भर्टेक्स यो आयो भनेपछि यो भर्टेक्स कहाँ पर्यो त? यसलाई मेटौँ। यो भर्टेक्स कहाँ पर्यो भनेपछि एक्स एक्सिसमा 2.5 भनेको त 1 2 2.5 भनेपछि यतातिर पर्यो, 2.5 यतातिर पर्यो बिचमा होइन। अनि त्यसपछि -0, 25, माइनस 0 कमा भनेपछि तल आयो होइन, तल माइनस why axis भनेको माइनस एक्सिस why एक्सिसमा आयो भनेपछि 0, 25 भनेको कता यतातिर होला। ठ्याक्क यो गर्दाखेरि यहाँनिर बन्न आउँछ। अब यहाँनिर बन्यो भनेपछि अब भर्टेक्स पनि आयो होइन, भर्टेक्स पनि आयो, भर्टेक्स पनि आयो, भर्टेक्स पनि आयो भनेपछि अब लाइन जोडिदिउँ, कस्तो बन्छ त फिगर? अब फ्री ह्यान्ड लाइन जोडिदिउँ है त हामीले। यहाँ आयो, यहाँनिरमै चेन्ज भएर कस्तो भयो त? यस्तो खालको भयो, भयो त यस्तो टक्क खालको। अलिक ठुलो फिगर बनायो भने राम्रो बन्छ, मैले यत्तिकै बनाएको छु। ल यस्तो बन्यो हाम्रो फिगर, बन्यो हाम्रो फिगर बन्यो, यही नै हो यसको चाहिँ क्वाड्रेटिक इक्वेसनको फिगर बन्ने भनेको यही थियो। अनि त्यसपछि भर्टेक्स हाम्रो यति भइहाल्यो। अब क्वाड्रेटिक इक्वेसनको कुरा गर्ने भन्दाखेरि हाम्रो अब भर्टेक्स यहाँसम्म भयो होइन, हाम्रो चाहिँ रेन्ज र डोमेन चाहिएन नि त। डोमेन के हुन्छ त? जहिले पनि क्वाड्रेटिक इक्वेसनको डोमेन के हुन्छ त? के हुने भयो डोमेन भ्यालु? हामीले एक्सको भ्यालु के के राख्न सक्यो त डोमेन भन्दाखेरि हाम्रो माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हाम्रो हुने भयो। अनि रेन्ज चाहिँ हाम्रो के हुने भयो? यसको क्वाड्रेटिक इक्वेसन भएको हुनाले रेन्ज चाहिँ हाम्रो माइनस सबैभन्दा सानो भ्यालु कहाँ छ? -0, 25 छ भनेपछि हाम्रो कहाँसम्म हुने भयो? देखि इन्फिनिटीसम्म हुने भयो, हाम्रो यो रेन्ज हुने भयो। अनि त्यसपछि त्यस्तै गरी अब हाम्रो चाहिँ रेन्ज यही हुने भयो। यति नै थियो स्केचको काम, यहाँसम्म चाहिँ आयो भने टक्क गर्न सकिने भयो भन्दै धन्यवाद है त।